नमस्कार। विनाशकारी भूकम्प गएको 4 वर्ष पुरा भएको छ। यो क्रममा पुनर्निर्माणको कार्य प्रगति उतार चढावका रूपमा रह्यो। भत्किएका संरचनाको पुनर्निर्माणको उद्देश्यसहित स्थापना भएको नेपाल पुनर्निर्माण प्राधिकरणका अनुसार करिब 8 लाख लाभग्राहीहरूमध्ये 6 लाखभन्दा बढी घरहरू पुनर्निर्माणको अन्तिम चरणमा छ। आज हामी मूलतः 4 वर्षीय पुनर्निर्माणको सन्दर्भमा केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, एचआइभीका सवालको यो श्रृङ्खलामा हामीले कहिले प्रभावितहरूको कथा व्यथालाई समेट्ने गरेका छौँ त कहिले नीतिगत बहसलाई केन्द्रमा राख्ने गरेका छौँ। आज भने हामी एचआइभी व्यवस्थापनमा पत्रकारिता क्षेत्रको भूमिकामा केन्द्रित हुँदैछौँ। एचआइभीका सवाल तयार गर्ने क्रममा हामीले स्वास्थ्य बीटमा लामो अनुभव हासिल गरेका पत्रकारहरूलाई भेटेका छौँ। प्रस्तुत छ यो रिपोर्ट। नीति निर्माणका प्रश्न होस् अथवा सामुदायिक समस्याका विविध पक्षहरू, पत्रकारिता क्षेत्रको अनुगमन र खबरदारीले सकारात्मक भूमिका निर्वाह गर्न सक्दछ। एचआइभी व्यवस्थापनका सवालमा पनि राज्यको चौथो अङ्गका रूपमा लिइने पत्रकारिताको भूमिका निकै महत्त्वपूर्ण छ। स्वास्थ्य बीटमा कलम चलाइरहेका सञ्चारकर्मीहरू पछिल्लो समय एचआइभी मात्रै होइन, समग्र स्वास्थ्य पत्रकारिताका क्षेत्रमा प्रशस्तै सुधार आएको अनुभव सुनाउँदछन्।
डिसेम्बर 1 लाई चाहिँ विश्व एड्स दिवस भनेर मनाइन्छ। यो दिवसको पहिला पहिलाको कुरा गर्ने हो भने चाहिँ विश्व एड्स दिवस एक दिन वर्षमा एक दिन मनाएको चाहिँ हामीलाई याद छ, तर आजभोलि चाहिँ त्यस्तो छैन। स्वास्थ्य पत्रकारितामा एचआइभीका इस्युजहरू, एड्सका इस्युजहरू धेरै आइरहेको अवस्था छ र यसमा चाहिँ जस्तो यसको औषधिको कुराहरू, औषधिको पहुँचको कुराहरू, एचआइभी सङ्क्रमितका समस्याहरू, यसलाई चाहिँ जस्तो बालबालिकाका समस्याका कुराहरू भयो, अवहेलनाका कुराहरू भयो, उनीहरूले पाएका दुःख, सरकारले दिएका चाहिँ सेवा सुविधाका कुराहरू, पहुँचका कुराहरूलाई चाहिँ मिडियाहरूले, सञ्चार माध्यमहरूले बेला बेलामा उठाइरहेका छन्। यद्यपि ती इस्युजहरू पर्याप्त मात्रामा पुगिरहेका चाहिँ छैनन्।
दिवस इभेन्ट बेसमा मात्रै न्युज आउँथ्यो बाहिर जिल्लाबाट, तर केन्द्रमा बस्ने साथीहरूले चाहिँ खोज्ने प्रयास गर्थे। ओहो, हेल्थमा पनि खोजी रिपोर्टिङ हुन्छ, इभेन्ट बाहेक पनि हुन्छ भनेर खोज्ने ट्रेन्ड चाहिँ पछिल्लो 5-6 वर्ष यता चाहिँ खोजी रिपोर्टिङहरूमा जस्तै एचआइभीकै कुरा गर्नुपर्दा पनि ग्लोबल फन्डले पैसा किन फिर्ता लिएर लाँदैछ, किन चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ एचआइभीका चाहिँ सङ्क्रमित अझै खुल्न सकेका छैनन्, अथवा एआरबी भ्याक्सिनको कुरा के हो, किन यो एआरबी भ्याक्सिनमा चाहिँ यसले खाएपछि पनि मान्छे मरिरहेछ अथवा किन बिचमा छोडिरहेछन् भन्ने विषयमा खोजीमूलक गर्न थालेछन्। यो चाहिँ काठमाडौँ बेस्टलाई चाहिँ फलो गरेर बाहिर जिल्लाका साथीहरूले पनि अनि बिस्तारै बिस्तारै आफूलाई ग्रोथ गर्न थाले। किन भ्याली बाहिरको साथीहरूमा चाहिँ ट्रेनिङको अभाव छ, हेल्थको इस्यु चाहिँ अलिक टेक्निकल इस्युहरू भयो, अलिकति भित्र गएर डेप्थमा गएर लेख्नुपर्ने भयो। जस्तै कुनै रोगको विषयमा अथवा कुनै रोग देखियो भने त्यसको टेक्निकल पार्ट चाहिँ अब डक्टरले पनि सिम्पल वेमा बताउन नसक्ने अनि पत्रकारले झन् बुझ्ने कुरै भएन। जस्तै कोलान्जियो कार्सिनोमा भएको छ समथिङ भनेर भन्यो भने अनि त्यसको लक्षण के हो भन्दाखेरि चाहिँ उसले एकदमै टेक्निकल कुरा भन्छ। अनि हामीले चाहिँ काठमाडौँ बसेको मान्छेले सिम्प्लिफाई गरेर चाहिँ के हो यो, कहाँ हो भने ए पित्त नलीभित्रको यस्तो यस्तो रहेछ, सिम्प्लिफाई दिने प्रयास गऱ्यौँ।
एचआइभी एक स्वास्थ्य समस्या मात्रै होइन, सामाजिक जीवनसँग पनि प्रत्यक्ष सरोकार राख्ने भएकाले यसका बारेमा कलम चलाउँदा थप संवेदनशीलता र खोज अनुसन्धानको जरुरी रहेको सञ्चारकर्मीहरूको धारणा छ। भर्खरै पत्रकारिता सुरु गरेकाहरू यसमा थप संवेदनशील बन्नुपर्ने उनीहरूको मत छ।
पर्सपेक्टिभ चाहिँ कस्तो भने यो चाहिँ तपाईँको चाहिँ मान्छेले त्यसको चाहिँ क्यारेक्टरसँग चरित्रसँग जोडेर एचआइभीको न्युजलाई पस्किने एउटा गलत ट्रेन्ड। आज पनि तपाईँको पीडित र सङ्क्रमित बिचको भेद छुट्याएर लेख्न नसक्ने मिडिया म अहिले पनि देख्छु। पुरै गाउँै सङ्क्रमित भन्नु अथवा पुरै गाउँै पीडित भन्नु, कुनै परिवारै सङ्क्रमित भन्नु, त्यो भन्नु चाहिँ तपाईँको त्यसका डाइनामिक्सहरूलाई खोतल्ने भन्दा हेडलाइनलाई बिकाउ बनाउने ट्रेन्डहरू देखिन्छ। त्यो चाहिँ बढी अब एचआइभी दिएकाहरू पर चाहिँ बढी समाचार आउने, एउटा त्यही समाचारहरू पनि त्यसरी मान्छेलाई चित्त दुखाउने, पेनिक गर्ने हिसाबले बढी आउने, अवेरनेस गर्ने हिसाबले अथवा यसका चाहिँ ट्रेन्डहरू, यसको पोलिटिक्सहरू, ग्लोबल सिनारीहरू, प्रायोरिटिजहरू कता गइरहेछन् भन्ने हिसाबले मान्छेलाई एउटा मुभ गर्ने हिसाबले पोलिसी मेकरै के गरिरहेछन्, एचआइभीमा आएका चाहिँ फन्डहरूकै पनि कसरी ट्र्याकिङ भइरहेछ, कसरी परिचालन भइरहेछ भन्ने खालको चाहिँ रिपोर्टिङहरू अलिक कमै देखिन्छ अहिले।
सञ्चार माध्यममा काम गर्ने साथीहरूले पक्कै पनि यो चाहिँ असाध्यै संवेदनशील, स्वास्थ्य पत्रकारिता आफै पनि संवेदनशील विषयवस्तु हो, क्षेत्र हो र त्यसमा पनि एचआइभी सङ्क्रमितहरूको विषयवस्तुमा कलम चलाउँदाखेरि अझ धेरै संवेदनशील हामी हुन जरुरी छ। किनभने एचआइभी भइसकेपछि समाजबाट अवहेलना हुने, समाजले चाहिँ उनीहरूलाई बाहिर राख्ने, तिरस्कार गर्ने इस्युजहरू अझै पनि छन् जुन हामीले अझै पनि कलम चलाउन बाध्य छौँ र सञ्चारकर्मी आफैले पनि अलिकति संवेदनशील हुन जरुरी छ। कतिपय नयाँ आएका भाइ बहिनीहरूले, नयाँ आएका सञ्चारकर्मीहरूले चाहिँ एचआइभी र एड्स बिचकै भिन्नतालाई छुट्याउन नसकिरहेको अवस्था पनि हामी कहिलेकाहीँ न्युजमा पाउँछौँ। त्यही भएर सरकारले पनि र सम्बन्धित निकायहरूले पनि नयाँ आउने सञ्चारकर्मीहरूलाई विभिन्न किसिमका तालिमहरू दिएर अथवा उनीहरूलाई चाहिँ विभिन्न खालका सेमिनार वर्कसपहरूमा भाग लगाउन लगाएर पनि यस्ता खालका विषयवस्तुमा उनीहरूलाई संवेदनशीलताका बारेमा बुझाउनु पनि जरुरी छ।
राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्कलाई आधार मान्ने हो भने एचआइभी सङ्क्रमणको दर वर्षेनी कम हुँदै गइरहेको छ। घट्दो क्रमलाई अझ प्रगति उन्मुख बनाउन मिडियाले प्रभावकारी भूमिका खेल्नु पर्दछ। एचआइभी व्यवस्थापनका लागि विभिन्न राष्ट्रिय नीति तथा कार्यक्रमहरू तय गरिएको छ। निर्धारण गरिएका कार्यक्रमहरूलाई लक्ष्य उन्मुख बनाउन तथा उपलब्ध स्वास्थ्य सेवामा लक्षित वर्गको पहुँच अभिवृद्धि गर्न सञ्चार जगतको सहजीकरण अझै महत्त्वपूर्ण हुने देखिन्छ।
हेल्थ जर्नलिस्ट चाहिँ यस्तो चाहिँ हो कि उसले सूचना मात्र दिँदैन, एजुकेसन पनि दिन्छ। अरू अरू बिटकोले चाहिँ तपाईँको सूचना दिन्छ, ओहो मान्छेले गर्छ, तर यसले चाहिँ एजुकेट गर्छ, मान्छेको लाइफ स्टाइलै चेन्ज गर्छ। तपाईँले एचआइभी एड्समा चाहिँ कन्डम प्रयोग चाहिँ गर्यो भनेदेखि लाग्दैन अथवा धेरै प्रिभेन्ट हुन्छ भन्यो भने उसले ओहो यो त गर्नु नहुने रहेछ भने एजुकेसन उसलाई चाहिँ लेसन दिन्छ भनेपछि यसमा मिडियाको एकदमै ठुलो रोल छ। मिडियाले पटक पटक चाहिँ यो इस्युहरूलाई उठाइरहनुपर्छ। एउटै इस्यु भन्दा पनि यो भित्रका अब यो गोल चाहिँ कसरी पुरा हुन सकेन, सरकारले जस्तो 2021 भित्रको जुन टार्गेट लिएको छ, लक्ष्य लिएको छ, त्यो लक्ष्यको लागि के गरिरहेछ, अथवा अहिले त्यो लक्ष्य पुरा गर्नको चाहिँ 2019सम्म कति गर्नु पर्थ्यो, किन पुरा हुन सकेन भनेर घचघचाइरहने काम, मिडियाले लेखिरहने काम चाहिँ गरिरहनुपर्छ।
90% चाहिँ उपचारमा ल्याउने रोगीहरूलाई अथवा एचआइभी सङ्क्रमितहरूलाई चाहिँ उपचारमा ल्याउने, 2030सम्ममा चाहिँ उनीहरूलाई चाहिँ नियन्त्रणमा ल्याइसक्ने भन्ने जुन एउटा टार्गेट राखेको छ, गोल राखेको छ, त्यसमा पुग्नका लागि चाहिँ म चाहिँ गाह्रै देख्छु। तर पनि सञ्चार माध्यमहरूले चाहिँ त्यो इस्युजहरूलाई उठाइरहने र उनीहरूको पनि सहयोग र साथ भइरह्यो भने डेफिनेटली केही न केही त्यसको नजिक नजिकसम्म चाहिँ हामी पुग्न सक्छौँ जस्तो लाग्छ।
हेल्थ जर्नलिस्टको चाहिँ एउटा चाहिँ भूमिका केमा बढी हुनसक्छ भने हेल्थ जर्नलिस्टले मात्रै हामी कस्तो हुन्छ भने अरू पत्रकारहरूले अक्सर चाहिँ सूचनाहरू दिँदा अथवा इन्फर्मेसनहरू दिँदाखेरि चाहिँ के गर्दैनन् भने यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर आफ्ना विचारहरू अथवा अर्कालाई चाहिँ एडभाइस दिने गरी लेख्दैनन्। हेल्थ जर्नलिस्टहरूले चाहिँ एउटा चाहिँ के दायित्व बढी अतिरिक्त दायित्व के हुन्छ भन्दा उनीहरूले एडभाइस पनि दिन्छन्, हात धुनुहोस्, एउटा सामान्य इन्फर्मेसन होइन, तपाईँले चाहिँ के भन्छ खाना खानुभन्दा अगाडि चाहिँ हात धुनुहोस् अथवा खाना दिशा गरेपछि हात धुनुहोस्, दिशाहरू टोयलेट गएर आएपछि भन्ने सामान्य इन्फर्मेसन पनि हामी एडभाइसका हिसाबले दिन्छौँ भने पत्रकारलाई त्यो एउटा चाहिँ अतिरिक्त बेनिफिट स्वास्थ्य पत्रकारहरूले बोकेर दायित्व पनि बोकेर लिएर हिँड्या हुन्छन् र त्यो पब्लिकलाई अवेरनेसको हाम्रो पहिलो प्राथमिकता नै हो।
एचआइभीका क्षेत्रमा सञ्चार जगतको चासो बढ्नु तथा प्राथमिकताका साथ समाचारहरू प्रकाशन प्रसारण हुनुले एचआइभी व्यवस्थापनका नयाँ आयामहरू अघि आएको मान्न सकिन्छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दिदी, तपाईँले मलाई एचआइभी सङ्क्रमित हो भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छे, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्। उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआइभी सङ्क्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है।
त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआइभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे।
हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ।
छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा सङ्क्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआइभी सङ्क्रमण हुँदैन। नेपाल सरकारले एचआइभीको औषधि उपचार निशुल्क गरेको छ।
र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ।
ए, बल्ल पो थाहा पाएँ त, थाहै थिएन मलाई। एचआइभी सङ्क्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ।
गत वैशाख 12 गते विनाशकारी भूकम्प गएको 4 वर्ष पूरा भएको छ। भूकम्पीय पुनर्निर्माणको सवाल एकातिर छ भने सम्भावित विपद पूर्व तयारीको सम्बन्धमा पनि विविध आयामहरू छन्। आज हामी भूकम्पीय पुनर्निर्माणको 4 वर्षीय अनुभवमा केन्द्रित हुँदैछौँ। सबैभन्दा पहिला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्य प्रगति र चुनौतीका बारेमा केन्द्रित यो रिपोर्ट। झन्डै 9000 व्यक्तिको ज्यान जाने गरी गएको भूकम्पले भत्काएका संरचनाहरूको पुनर्निर्माण तथा क्षतविक्षत भएको जीविकोपार्जनका माध्यमहरू समेतको सामान्यीकरणको नेतृत्व नेपाल पुनर्निर्माण प्राधिकरणले गरिरहेको छ। भूकम्प गएको 4 वर्ष पूरा हुँदा निजी घर पुनर्निर्माणका 80% काम सम्पन्न भएको प्राधिकरणको भनाइ छ।
निजी आवास पुनर्निर्माण हाम्रो सबभन्दा महत्त्वपूर्ण कार्यक्षेत्र हो। त्यसमा चाहिँ 7,62,000 घरहरूको पुनर्निर्माण गर्नुपर्ने थियो। हाम्रो लाभग्राही सूचीमा रहेको नामहरूमध्ये अनुदान सम्झौता गरेको त्यसमध्येमा अहिलेसम्म 99%ले पहिलो किस्ता रकम लिइसकेको अवस्था छ र करिब 50% घर चाहिँ सम्पन्न भइसकेको अवस्था छ र त्यस्तै गरेर 30% जनताले घर बनाइराख्नु भएको छ। 20% जतिको केही केही समस्याहरूले अल्झेको अवस्था थियो, त्यो समस्याहरू हामीले यो बिचमा समाधान गरेका छौँ। भूमिहीनको समस्या, लाभग्राहीहरूको त्यसमा समस्या, जोखिम वर्ग जो विपन्न वर्ग छन्, केटाकेटी, त्यसै वृद्ध वृद्धा वा अपाङ्गता भएका उनीहरूको चाहिँ समस्याहरू थियो। त्यस्तै गरेर चाहिँ यो पुराना बस्तीहरू, परम्परागत बस्तीहरूमा बस्ने हरूका लागि पुरानै शैलीमा घरहरू बनाउनु पर्ने, त्यसको निम्ति विशेष आर्थिक सहयोग पुर्याउनु पर्ने अवस्था थियो। हामी यी सबै विषयमा हामीले टुङ्गो लगाएका छौँ पछिल्लो चरणमा। त्यसो हुँदाखेरि हामी आगामी बाँकी अवधि 20 महिनाभित्रमा पुनर्निर्माणको काम सम्पन्न गर्ने गरेर काम अगाडि बढिरहेको स्थिति छ।
यता सार्वजनिक निर्माणहरू, विद्यालय र अस्पतालहरूको निर्माण पनि प्राथमिकताका साथ अघि बढेको प्राधिकरणको दावी छ। यद्यपि पुरातात्विक सम्पदा पुनर्निर्माणले भने गति लिन सकेको देखिँदैन। प्राधिकरणकै तथ्याङ्क अनुसार 41% पुरातात्विक सम्पदा निर्माणको कार्य अझै सुरु समेत गर्न सकिएको छैन।
अब पुरातात्विक सम्पदाको काम चाहिँ अलिकति कम भएको अरूको तुलनामा देखिन्छ नै, त्यसको त्यो स्वाभाविक पनि छ। कारण के छ भन्दाखेरि यसमा पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दाखेरि हिजोकै मौलिक शैली कायम गर्नुपर्ने, पुरानै निर्माण सामग्री प्रयोग गर्नुपर्ने, पुरानै काठहरू चाहिँ को चाहिँ त्यसको कलाकृतिहरू चाहिँ चाहिने हामीलाई, यो सबै काम गर्नको निम्ति केही ढिलाइ चाहिँ हुने खालको, किनकि कालीगढको व्यवस्था त्यस्तो ढङ्गले चाहिँ हुने खालको अवस्था हुँदैन। कतिपय अवस्थामा निर्माण सामग्री उत्पादनै नयाँ गर्नुपर्ने हुन्छ, हाम्रो अहिलेको चाहिँ बजारमा उत्पादनै छैन।
जस्तो रानीपोखरीको काम गर्नको निम्ति त्यहाँ चाहिने इँटाको साइज र त्यो महापा भन्ने इँटा हुन्छ, त्यो इँटा त आज प्रोडक्सनै छैन, उत्पादनै छैन। हाम्रो इँटा व्यवसायीहरूसँग छलफल गरिकन त्यो उत्पादन गर्न लगाउनु पर्ने अवस्था सिर्जना भएको छ। काष्ठमण्डपमा चाहिने केही इँटाहरू नयाँ चाहिँ अर्डर गरेर चाहिँ बनाउनु पर्ने अवस्था भएर हामीले त्यो बनाउन लगायौँ। यस्तो खालको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि पनि हामीलाई त्यसको व्यवस्थापनमा केही चुनौतीहरू भएर अलिकति ढिलाइ भएको अवस्था छ।
यता कतिपय लाभग्राहीहरू सरकारी सहयोगमा समाहित हुन नसकेको तथा कतिपयले अनुदान रकम लिएर पनि कार्य सुरु गर्न नसकेको समाचारहरू सार्वजनिक भइरहेका छन्। प्राधिकरणले भने यसलाई सम्बोधनको प्रयास गरेको दावी गरेको छ।
कतिपय लाभग्राही छुटे भन्ने खालको कुरालाई सम्बोधन गर्नका निम्ति हाम्रो स्थानीय तह, स्थानीय सरकार आइसकेको अवस्था छ, जनप्रतिनिधिहरू स्थानीय तहमा हुनुहुन्छ, उहाँहरूलाई जनताको सबै कुरा थाहा छ। त्यसैले हामीले चाहिँ उहाँहरूलाई जिम्मेवारी, स्रोत साधन र अधिकार दिएका छौँ कि वास्तविक लाभग्राही को को हुन् त्यो पनि पहिचान गर्नुहोस् र सिफारिस गर्नुहोस्। हामी उहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ, हाम्रो चाहिँ अनुदान रकम उपलब्ध गराउनेछौँ। सर्वेक्षण गरेर त्यो सर्वेक्षण पनि गाउँमै खटिएका इन्जिनियरबाट गर्ने ढङ्गले लैजानेछौँ। त्यो ढङ्गले हामीले चाहिँ सम्झौता गरेर कार्य जिम्मेवारी दिएका अवस्था छ। त्यस्तै गरेर कसैले दोहोरो तेह्रो गर्ने ढङ्गले लिने, काम नगर्ने अनि त्यसपछि गएर चाहिँ सरकारको पैसा लैजाने यस्तो खालको प्रवृत्ति छ भने पनि त्यसको पनि डाटा सङ्कलन गरौँ भनेर हामीले भनिसकेका छौँ। र तथ्याङ्क सङ्कलन गरेर के कारणले बनाउन नसकेको हो भने कस्तो खालको सहजीकरण गरेर बनाउन सकिन्छ त्यो कुरा पनि चाहिँ हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्न लागिराखेका छौँ प्रत्येक व्यक्तिको। र यदि चाहिँ त्यो गराउने नियत खराब राखेर त्यस्तो गरिएको छ भनेदेखि त्यो कारवाहीको दायरामा जान्छ, गलत विवरण दिएर भएको छ भने यो ढङ्गले हामीले काम अगाडि बढाइराखेका छौँ।
उता विपदको उच्च जोखिममा रहेका क्षेत्रहरूमा एकीकृत बस्ती निर्माणको अवधारणा अघि सारिएको भए पनि एकीकृत बस्ती निर्माणको कार्य प्रगति सन्तोषजनक छैन। एकीकृत बस्ती निर्माणका लागि गरिएको प्रस्ताव आह्वानमा परेका 37वटा प्रस्तावहरूमध्ये 29वटा स्वीकृत भएका थिए। यसमध्ये 5वटा बस्ती निर्माणको मात्रै कार्य अघि बढेको छ।
हामीलाई चाहिँ एक खालको चेतना दिएको अवस्था छ। भूकम्पले चाहिँ अघिल्लो भूकम्पले पनि हाम्रो क्षति बहुत दुःखदायी छ, तर योभन्दा धेरै क्षति हुन्थ्यो यदि हाम्रा विद्यालयहरू सञ्चालनको अवस्था हुन्थ्यो भने हाम्रा बालबच्चाहरूको ठुलो सङ्ख्यामा चाहिँ मृत्यु हुने स्थिति बन्न सक्थ्यो र भयावह स्थिति सिर्जना हुन्थ्यो हामीलाई अझै थप। त्यसले गर्दाखेरि चाहिँ हामीले यो अवसरलाई गुमाउनु हुँदैन। सुरक्षित नेपाल निर्माण गर्ने अभियानमा म सबैजनालाई जुट्नको निम्ति आह्वान गर्न चाहन्छु।
भूकम्पका कारण भत्किएका निजी घरहरू तथा सामुदायिक संरचनाहरूको पुनर्निर्माणको प्रश्न नै भूकम्पीय पुनर्निर्माणको पहिलो प्राथमिकताको विषय हो। यस क्षेत्रमा पछिल्लो समय भएको प्रयास र प्रगतिले भने आशाका सङ्केतहरू गरेको छ। भूकम्प गएको 4 वर्षलाई सम्झिरहँदा त्यस्तै विपद पुनः आउन सक्ने सम्भावनालाई पनि मध्यनजर राखेर क्षति न्यूनीकरणका उपायहरूका लागि समेत तयार रहनका लागि अपिल गरिएको छ। दर्शकवृन्द, विपद पूर्व तयारी र विपद पछिको पुनर्लाभमा सरकारसँगै अन्य साझेदार तथा सहयोगी निकायहरूको भूमिका निकै महत्त्वपूर्ण छ। पुनर्निर्माण अभियानमा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको अनुभव र भूमिका चाहिँ कस्तो रह्यो त? यसैका बारेमा तयार गरिएको रिपोर्ट अबको प्रस्तुतिमा। भूकम्पीय पुनर्निर्माणलाई प्रभावकारी र छिटो बनाउन विपद पूर्व तयारी गर्नु जरुरी छ। पुनर्निर्माणको 4 वर्षीय अनुभवमा प्रारम्भिक चरणमा प्रशस्त अलमल देखिएको भए पनि पछिल्लो वर्षमा भने कार्यक्रमहरूले गति लिन थालेको विश्लेषणहरू भएका छन्।
सुरुको बेलामा अलिकति हामी चाहिँ ढिलो सुरु गऱ्यौँ, स्लो थियो हाम्रो प्रोसेस, गति लिन चाहिँ हाम्रो टाइम लाग्यो। त्यसको लागि अब हाम्रा आफ्नै कारणहरू छन्। तर अब जसरी समय बित्दै गयो र आज चौथो वर्ष हो, चौथो एनिभर्सरी हो आज चाहिँ। अब पछिको चरणमा गएर हेर्दाखेरि चाहिँ एउटा संस्थागत संरचनाको हिसाबले स्थायित्व पाइसकेको, त्यसपछि पोलिसीको हिसाबले नीतिगत हिसाबले पनि एउटा स्पष्ट भइसकेको, अनि काम कसरी गर्छ मोड्स अफ अपरेन्डी पनि तयार भइसकेको। अब त्यो हुनै धेरै टाइम लाग्यो, तर अब त्यो भइसकेपछि अब चाहिँ गति लिएको अवस्था देख्छु मैले र एकदमै एक्सपेडाइट भइरहेको अवस्था छ तलदेखि माथिसम्म।
एउटा चाहिँ संस्थागत हिसाबले कोअर्डिनेटेड वेमा रिकन्स्ट्रक्सनको प्रायोरिटिजहरूलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढेको मैले चाहिँ देख्छु। त्यस कारणले सन्तोषजनक अवस्था छ।
त्यसो त संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले पनि पुनर्निर्माण अभियानमा नेपाल सरकार र प्रभावित समुदायलाई प्रत्यक्ष सहयोग गरिरहेको छ। खास गरी नीति योजना र रणनीति निर्माणमा प्राविधिक सहयोग गरेको युएनडिपीले प्रभावितहरूको घर निर्माणमा समेत प्रत्यक्ष सहयोग गरेको बताएको छ।
युएनडिपीको म्यान्डेट्स जहाँ पनि अब पोलिसी र इन्स्टिट्युसनमा हुन्छ र हामीले पोलिसी सपोर्टहरू अब त्यतिखेर रिकन्स्ट्रक्सन अथोरिटी गठन भएर आयो। रिकन्स्ट्रक्सन अथोरिटी गठन हुने बित्तिकै हामीले एनआरएसँग नजिकमा बसेर रिकन्स्ट्रक्सनको पोलिसी कस्तो हुनुपर्ने हुन्छ, बिल्ड ब्याक बेटरको कन्सेप्ट, रेसिलियन्ट हाउसिङको कन्सेप्ट, त्यो पोलिसिजहरूमा चाहिँ आउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ लाग्यौँ। त्यसपछि नि टेक्नोलोजी डिमोन्स्ट्रेसनहरू, अब घर त भत्क्यो, भत्किएका घरहरू बनाउनु पर्ने हुन्छ नयाँ, त्यो नयाँ बनाउनु टेक्नोलोजी के छ, कस्तो हुनुपर्छ त्यो टेक्नोलोजी, त्यो टेक्नोलोजी अनुसार बनाउनुको लागि चाहिँ के के सामग्री चाहिन्छ, कस्तो खालको सिप चाहिन्छ, त्यो सिप कहाँ छन्, त्यो सिपहरू उत्पादन कसरी गर्ने, त्यो तमाम किसिमका कुराहरू हामीले डिफ्रेन्ट किसिमको त टाइपोलोजीहरू बनायौँ।
भूकम्पले भौतिक क्षति मात्रै गरेको थिएन, प्रभावित समुदायको जीविकोपार्जन तथा सामाजिक संरचना र सम्बन्धहरूमा समेत असर पुगेको थियो। भत्किएका जीविकोपार्जनका साधनहरूको पुनर्निर्माणमा भने अपेक्षाकृत प्रगति हासिल गर्न नसकिएको महसुस गरिएको छ।
यो होल हाम्रो रिकन्स्ट्रक्सनलाई हेर्दै जाँदाखेरि यो चाहिँ पछाडि परेको पाटो हो त्यो। खास गरी अब रिकन्स्ट्रक्सन पोलिसीमा प्रष्ट रूपमा भनेको छ, त्यो भौतिक संरचना मात्रै ठुलो कुरा होइन। भौतिक संरचना सँगैसँगै अब त्यहाँ चाहिँ लाइभलीहुडका एसेटहरू, कम्युनिटीको प्रोपर्टीहरू, कम्युनिटी इन्फ्रास्ट्रक्चरहरू चाहिँ भत्केका हुन्छन्। इभन अब त्यो लाइभलीहुडको एसेट, त्यसपछि सोसल कोहेसन नै बिग्रेको हुन्छ, मान्छे डिस्पर्स हुन्छ। अब तिनीहरूलाई एकत्रित एक ठाउँमा ल्याएर कसरी ल्याउने, कसरी उनीहरूलाई रिकभर गर्न हेल्प गर्ने भनेर त्यो एउटा ठुलो पाटो जुन चाहिँ पोलिसीमा परे पनि अब त्यो विभिन्न कामहरूको प्रायोरिटी हेर्दाखेरि त्यो चाहिँ पछाडि परेको हो।
भौगोलिक परिवेश र मानव निर्मित असुरक्षित संरचनाका कारण नेपाल विविध प्रकारका प्राकृतिक विपदको जोखिममा छ। सम्भावित विपदको क्षतिलाई कम गर्न उचित पूर्व तयारीमा लाग्नु जरुरी छ। विनाशकारी भूकम्प र पुनर्निर्माणको 4 वर्षीय अनुभवले सिकाएको मुख्य पाठ पनि यही नै हो।
प्रोभिन्सियल र लोकल सरकार भर्खर आए, एनआरए हामीले बनाउँदाखेरि र सुरु गर्दाखेरि त्यो सरकारहरू नै थिएनन्। अब क्ल्यारिटीहरू हुँदै आयो। अब भनेको लर्निङ भनेको लोकल सरकारलाई, स्थानीय सरकारलाई जिम्मेवार बनाउँदै र केन्द्रबाट खास गरी फेडरल एजेन्सीबाट जुन चाहिँ रिकन्स्ट्रक्सनमा प्राविधिक दक्षता राखेको हुनुपर्ने हुन्छ र पोलिसी र इन्स्टिट्युसनलाई हार्मोनाइज गरेर लिएर जान सक्ने राख्ने जुन एजेन्सी हुनुपर्छ, त्यो एजेन्सीलाई छिटोभन्दा छिटो बनाएर कार्यक्षेत्र तोकेर मोबिलाइज कसरी गर्न सकिन्छ भन्ने एउटा चाहिँ ठुलो लर्निङ हो त्यो। एउटा चाहिँ त्यो पाटो हो। दोस्रो पाटो चाहिँ फिल्डको अनुभव हाम्रो चाहिँ के छ भने हाम्रो केही प्रोसेसहरू जुन सर्टिफिकेसनका प्रोसेस छ जुन चाहिँ एकदमै झन्झटिला भयो, त्यो प्रोसेसले गर्दा अब जतिसुकै हामीले म्यान पावर तल पठाए पनि त्यो प्रोसेसहरू एकदम झन्झटिला भयो, घरहरू फेरि छरिएका भए, त्यसलाई चाहिँ अब कसरी स्टेप्सहरू चाहिँ कसरी घटाउन सकिन्छ त्यसमा यो एउटा ठुलो लर्निङ हो हाम्रो चाहिँ।
आशा गरौँ यी अनुभवहरूले भविष्यमा आइपर्ने यस्ता विपदलाई सामना गर्न र क्षति न्यूनीकरण गर्न सहजता मिल्नेछ। यो थियो पुनर्निर्माणमा युएनडिपीको अनुभव र भूमिकामा केन्द्रित रिपोर्ट। दर्शकवृन्द, ठूला विपदका समयमा घर संरचनाहरूमा मात्रै क्षति पुग्दैन, खानेपानी, सरसफाई जस्ता अत्यावश्यक पूर्वाधारहरूमा क्षति पुग्दा प्रभावित क्षेत्र थप जोखिममा पर्न सक्दछ। पुनर्निर्माण अभियानमा यो सवाल कतिको प्राथमिकतामा पर्न सक्यो त? प्रस्तुत छ यो अर्को रिपोर्ट। विनाशकारी भूकम्प गएको 4 वर्ष पुरा हुँदा पुनर्निर्माणमा भएका प्रगतिका बारेमा फरक फरक विचारहरू अगाडि आइरहेका छन्। कतिपयले पुनर्निर्माणको गति निकै सुस्त भएको बताएका छन् त कतिले प्राप्त उपलब्धिहरूलाई सन्तोषजनक मानेका छन्। विकास साझेदारहरू भने भत्किएका भत्किएका घर संरचना निर्माणमा भएको प्रगतिसँगै अन्य दैनिक आवश्यकताका सेवा सुचारू पनि सँगै गर्न सकिएको भन्दै प्राप्त उपलब्धिलाई सन्तोषजनक भएको बताउँछन्।
But I think that for the gross part, from what we've seen, there's been a tremendous recovery by people, first and foremost people who have done it for themselves, with some support from government and some support from the international community. But it's because of people's fortitude and their strength and their communities themselves that they've helped themselves. And we mustn't forget that that's where most of the strength and the energy comes from. So overall, to me, Nepal has always been positive in that sense, that kind of community energy. And it's been shown that way for the last 4 years to rehabilitate their shelter.
पुनर्निर्माणमा देखिएको सरकार, सहयोगी निकाय र स्थानीय समुदाय बीचको हातेमालोले बिल्ड ब्याक बेटरको अवधारणालाई सहयोग पुगेको समेत विश्वास गरिएको छ। खास गरी सम्बन्धित क्षेत्रमा काम गरिरहेका सरकारी तथा गैर सरकारी निकायहरूसँगको समन्वयमा सञ्चालित खानेपानी, सरसफाई, जीविकोपार्जन तथा विपद पूर्व तयारीका कार्यक्रमहरूले भूकम्पबाट प्रभावित क्षेत्रहरू पूर्ववत अवस्थामा पुग्ने क्रममा छन्।
When we first came into the sort of efforts to support people in 2015, they were telling us that their water supply was cut off or broken or had changed entirely. So we decided to do water, sanitation and hygiene work. And we're very happy that we did so because that was in response to real needs rather than because we wanted to do it. It wasn't us saying so. And we've been continuing to do that until now. We've seen continuous progress in terms of fixing the schemes where the water is dried up and you've had to fix a new source and new pipes and new outlets and new faucets. We've tried to work specifically on making it even better so that people are not just having enough food for 6 months, but for 12 months a year. Not having just one goat, but maybe 4 goats, so they can afford to have a little bit of an insurance policy if something bad happens again. So I think that's improved.
उच्च बसाइसराईका कारण अहिले सहरी क्षेत्रहरू समेत थप विपदको जोखिममा छन्। तसर्थ सहरी क्षेत्रहरूमा समेत विपद जोखिम व्यवस्थापनका कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गर्नुपर्ने देखिन्छ।
So many Nepalis have moved from rural areas to urban cities and towns in the last 15 years. That implies that there's a need to prepare for whatever might happen, earthquake, floods, fires, and so on, in an urban setting. And I think that that requires everybody to be involved. An urban setting is very complex, as we know. So the challenge is to bring government together as the lead, but bringing the private sector in, bringing NGOs, bringing in community groups, so that they're prepared if there is an earthquake. Where do they go if there's an earthquake? Are there sufficient open spaces for people to go to outside of their homes? Is there an early warning system in place? Is there a plan in case that people lose their livelihoods for some time or are in need of shelter? Then what do they do? And this requires like a lot of planning.
विपदलाई रोक्न सकिन्न, तर सम्भावित क्षतिलाई कम भने अवश्य गर्न सकिन्छ। क्षति कम गर्नका लागि सरकारवालाहरूका बीचमा देखिएको हातेमालोलाई अझै मजबुत पार्न जरुरी छ। दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमका आजका प्रस्तुतिहरू तपाईलाई कस्तो लाग्यो? तपाईका केही प्रतिक्रियाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। अर्को हप्ता हामी नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।